हामी एउटा समलिङ्गी तेस्रो लिङ्गीहरूको लागि चाहिँ हामी ज्यान दिन पनि तयार छौँ, हामी सुसाइड गर्न पनि तयार छौँ र त्यस्तो मिडिया हामीलाई पनि चाहिँदा पनि चाहिँदैन। भोलिको दिनमा त्यस्तो मान्छे हामीलाई चाहिँदा पनि चाहिँदैन। भोलिको दिनमा त्यस्तो मान्छेले, कुनै मान्छेले हामीलाई त्यस्तो एउटा नराम्रो एउटा तरिकाले खेलवाड होइन, त्यो एउटा जसो उहाँ पत्रकारिता गर्नुहुन्छ, तर त्योभन्दा सँग त मसँग एउटा बौद्धिक र विवेक छ, तर मलाई त एकदम रिस उठेको छ। म एउटा कस्तो भने म पनि एउटा महिला स्वरूपको मैले दुःख धेरै गरेँ, झेलेँ, मैले त एउटा भाइ सम्झेको थिएँ, तर त्यो मान्छेले एउटा खेलवाड गर्नु, तर मलाई यति दुःख लाग्यो सर। एउटा हामी जस्तो समलिङ्गी तेस्रो लिङ्गी मान्छे माथि चाहिँ खेलवाड गर्नु हुँदैन उसले, तर किन गरे त, किन दिन्छु भने किन एउटा लाल एउटा हुन्छ नि मान्छेको हुन्छ नि नैतिकता के हो, एउटा मान्छेको व्यवहार के हो, त्यो कुरा चाहिँ उहाँमा रहेनछ भन्ने कुरा हामी तपाईँबाट नै स्पष्टीकरण दिन चाहन्छु। र हजुरले जेस मलाई सरले जेस अहिले उज्जवल भविष्य टिभीले चिनाएको, मलाई अरू कोही मान्छेले पनि होइन, उज्जवल भविष्य टिभीले चिनाएको, यो ठाउँमा हामी आयौँ, त्यो भएर पनि। तर किन दिन्छु भने त्यो एउटा हामीले मागेको पनि थिएनौँ त्योसँग, किन त्यस्तो मागेको भए त्यसको अफिस यताउतादेखि लिएर हामी त आउँछ है बेटा तेरो उसमा, तैँले के सोचेको र एउटा तपाईँ हो हिजोको दिन हामीले सर भनेर मान्थ्यौँ भने तिमीले धेरै घात गर्यो बेटा, तर त्यसको लागि चाहिँ तेरो त 6 वर्षमा के हुन्छ थाहा छैन, ताली पिट्यो हिजडामा है मौका हेर्दै जा, युबी च्यानल हेर अनि उसो उज्जवल भविष्य टिभी हेर, अनि तैँले थाहा पाउँछस् च्यालेन्ज छ तँलाई यहाँबाट अगुरी बाबा होइन म बेटा, तँलाई त 6 महिनामा तेरो आफ्नो के हुन्छ दन्तकालमा सोच बेटा, हेर तँलाई नि यति भन्छु म, त मर्दको छोरा भने आइज, मेनुकासँग मायासँग आइज, राम सुरेन्द्रसँग आइज, टक्कर लि, तर एउटा रन्डीलाई एउटा लान्छु नभन, तर कोही कसैले हामी त्यतिखेर एउटा पीडामा थियो होला, गरिब छौँ हामी हजुर, त जस्तो मान्छे होइन बुझिस्। तर बुढाको इच्छा हो, ऊ सानै पनि छ मभन्दा, I'm so now होइन 35 इयर्स।
के पो होला
उरे उरे हुलो बुढा लौ न, उरे उरे हुलो रे लौ। तर मेरो बुढाले एकदमै जस उहाँको माइन्ड होइन जस अलिकति सद्बुद्धि आओस्, तर एकदमै राम्रो होस्।
ल
वा सो नाइस।
ल तपाईँ खानु
उहाँलाई ए खुवाइदिएको, ल ठिक छ, खाइदिनुहोस्।
होइन
यस्तो भाइ त उहाँ पनि हुनुहुन्छ नि त नि।
ल न
एउटा कोही कसैको आत्मालाई रुवाउनु भनेको म त तपाईँको अगाडि खुसीको आँसु झार्दैछु, तर कोही कसैले त्यस्तो एउटा उ गर्नु भनेको धेरै नराम्रो हो। त्यो भएर पनि मलाई केही छैन। हुन्छ, उहाँले एउटा पत्रकारिता गर्नुहुन्छ, तर हामीलाई एकदमै दुःख लागिरहेको छ।
होइन, हामीले त मागेको पनि थिएनौँ।
र कस्तो भने किन हामीले मागेको पनि थिएन, त्यो कुरामा किन एउटा एजेन्डा उठाउनु भने त्यो मान्छेले को सोच र विचारले हामी होइन नाम चाहिँ बताउन चाहँदैन सर होइन। हामीले चाहिँ के हो भने पछि तपाईँहरूलाई यति दिन्छु उति दिन्छु भनेर त्यो झुटो आश्वासन लगाउने त्यो व्यक्तिलाई चाहिँ कसम बाई the way तपाईँको यो 6-7 वर्षभित्र त्यसको विवाह पनि हुन्छ, त्यो बिहेभित्र के हुन्छ भन्ने कुरा पनि हामी आफै पनि मनन गर्दैछु सर।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
यहाँलाई स्वागत छ।
धन्यवाद। तर बुढाको इच्छा हो, ऊ सानै पनि छ मभन्दा। I'm so now होइन 35 इयर्स, बट ऊ चाहिँ 22 लागेँ, म 35 लागेँ, त्यो भएर पनि एकदम सो ह्याप्पी।
म गाउँ खाने कथा सोध्छु, सुन्नु भएको छ गाउँ खाने कथा?
ओके
हजुर अलिअलि सुनेछु।
आफ्नो श्रीमतीलाई हेर्दा एकदम दङ्ग परिरहनु भएको छ नि तपाईँ, खास के
अब त्यस्तो दण्ड पर्ने धेरै राम्रै भएर होला आज धेरै अरू दिन
बिना हजुर हुन्छ हजुर।
हुन्छ? एउटा केटीको जिउभरि रुपैयाँ
जुम्रा होला।
भएन, अब एउटा पाउनुहुन्छ।
जिउभरि रुपैयाँ।
हजुर, अप्सन पनि दिन्छु म।
ल अप्सन दिनु।
यो कोठामा छ त के होला?
यो कोठामा छ
छ।
रुपैयाँ भनेपछि त कपाल होला।
तपाईँको टाइम सकिन्छ। भएन। तपाईँ भन्नुहोस्, एउटा केटीको जिउभरि रुपैयाँ के हो?
माया
होइन, यही कोठामा छ।
I don't know, but before हामी चाहिँ त्यस्तो एउटा बुझ्ने क्यापेसिटी चाहिँ हामीसँग छैनौँ। तर म सानै एउटा उसबाट चाहिँ सानै उमेरबाट म आफूले पनि लहर तान्दाखेरि पर थर्किन्छ भन्ने कुराहरू हुन्छ नि, एउटा मदनी भयो, अनि त्यस्तो कुराहरू चाहिँ हामी बुझ।
यसको सही आन्सर चाहिँ खोर्सानी हो।
खोर्सानी हो। तपाईँ अहिले जस हुन्छ नि, तपाईँको एउटा एज एउटा उसले गर्दाखेरि पनि मान्छे हरेक कुरामा एउटा टाइम र एउटा उसमा धेरै कुराहरू फरक हुन्छ। त्यो भएर पनि म आफू के एउटा कस्तो नि खोर्सानी भन्न त नमिल्ला हो।
सुन्दाखेरि एकदम कमेडी छ प्रश्न हैन, सुन्दा कमेडी छ प्रश्न, तर एन्सर एकदम राम्रो छ है। पल्ला घरे आमैको मानो जत्रो दुलो, ओल्ला घरे बाबैले उफ्री उफ्री हुलो, के हो?
ओल्ला घरे के अरे
पल्ला घरे आमैको मानो जत्रो दुलो, ओल्ला घरे बाबैले उफ्री उफ्री हुलो, के हो?
के पो होला?
उरे उरे हुलो बुढा लौ न, उरे उरे हुलो रे लौ, के भनेको होला त्यो? जस तपाईँ आफै एन्सर दिनु अनि म दिन्छु।
के भन्नु?
एकचोटि सर हजुरले भनिदिनु न।
अप्सन भने यो प्रायको घरमा हुँदैन, यहाँ यो गाउँ यो घरमा छैन है, गाउँतिर प्राय सबैको घरमा हुन्छ त्यो चिज।
उफ्रे उफ्रे हुलो ढिकी कुटेको होला।
एकदम 100% सही आन्सर दिनुभएको छ।
My congratulations, my बुढो।
ल उहाँलाई एउटा बिस्कुट खुवाइदिनुहोस्, उहाँले जितेको
जितेको उपलक्ष्यमा है सबैसँग दर्शकहरूसँग पनि हामी भन्दैछौँ, तर मेरो बुढाले एकदमै जस उहाँको माइन्ड होइन, जस अलिकति सद्बुद्धि आओस् तर एकदमै राम्रो होस्।
अँ ल
वाह, सो नाइस।
ल तपाईँ पनि खानु।
उहाँले ए खुवाइदिएको, ल ठिक छ। एउटी केटी छे, सुन्नुहोस् है ध्यान दिएर, एउटी केटी छे, त्यो केटीको सबै थोक सेतो छ, एउटा कुरा कालो छ, त्यो के कुरा?
नानी हो नि हो त।
आँखाको नानी पनि सेतै छ, कुहिरिने।
हजुर, अरू
अनि
तपाईँको पालो छ, सब सेतै छ, तपाईँको पालो।
के होला?
राम हजुर
कालो सबैभन्दा सेतो आँखाको नानी सबै सेतै छ होइन, तर के चाहिँ के कालो छ भनिदिउँ?
कालो छ भनिदिनुहोस्,
सबैभन्दा कालो चाहिँ मन छ।
भन्नुहोस्।
न यस कपाल पनि हुन सकिन्छ।
अप्सन भन्ने, अप्सन भन्ने, कपाल पनि कुरिनेको सेतै छ। अहिले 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 प्रत्येक मानिसमा हुन्छ त्यो चिज, त्यो चिज एकदम कालो छ।
सबैभन्दा प्रत्येक मान्छेमा भन्दा पनि सबै मान्छेको यो चाहिँ हुन्छ नि,
छाया
छाया चाहिँ कालो हो।
एकदम 100% एकचोटि फेरि बिस्कुट खाएर
हजुर, वाह wow, thank you so much. यस्तो पतिदेवता पाउनु मैले धेरै सौभाग्य हो।
कति बिस्कुट खाने?
होइन, जसो गर्न पनि चाहन्थेन थिएँ, तर एउटा मान्छेको हुन्छ नि, मलाई गर्न मन लाग्छ, गाजल टिका लाउन मन लाग्छ, तर म बिना मेकअपमा आज बुढाको एउटा हुन्छ नि, तर धेरै पछि चाहिँ हामी धेरै ग्यापमा चाहिँ म घुम्टो ओढ्नु भनेर बुढाको एउटा उसमा चाहिँ म यसरी आएको।
सुन्दा तपाईँले घुम्टो ओढ्न लाउनु भएको उहाँलाई,
अब आफ्नो इच्छा हुन्छ, अब मैले नै लगाएर त हुँदैन नि।
उहाँले होइन,
तपाईँलाई कस्तो लाग्छ? उहाँलाई मेकअप गर्दा राम्ररी लाग्छ कि मेकअप नगरी राम्रो लाग्छ
अब त्यही हो, आफूले अब आफ्नो इच्छा हुन्छ, आफ्नो चाहना हुन्छ, अब जस्तोमा हिँड्न सुइटेबल हुन्छ ऊ होइन, अब त्यसरी नै हिँड्छ। अब
है? अब तपाईँहरूको लागि म अर्को प्रश्न सोध्छु, रेडी हुनुहुन्छ?
यस ओके, जस्तो भए पनि।
हो। आमा खान्छे छोरी छाच्छे, के हो?
आमा खान्छ छोरी।
छोरी छाच्छे।
आमा खान्छे छोरी छाछे भनेपछि तपाईँको
यो घरमा छ त्यो चिज, यो कोठामा चाहिँ छ, यो कोठामा छ, मैले देखिरहेको छु छेउ। ए चेङ यताबाट भन, बाहिरबाट भन्न पाइँदैन।
पानी
के
पानी पानी भन्दा पनि गाग्रीभित्र हालेको पानी होला होइन,
पानी
गाडीबाट पानी सारेको
पानी सारेको
सारेको। यस I know,
हो? कसले मिलायो यसको एन्सर?
उसले नै मिलायो, मैले धेरै
उहाँले नै मिलाएको।
तपाईँले उहाँलाई खुवाइदिनुहोस्, ल ल
खान्न, उसले मिलायो। ल आ गर नानी ल।
खाइदिनुहोस्।
होइन
यसको भागीदारी त उहाँ पनि हुनुहुन्छ नि त नि।
ल न।
गेम खेल्ने हो कि केही कुरा दर्शकहरूले धेरैले मन पराइरहनु भएको छ, अहिले धेरैजनाको मनमा बस्न सफल पनि हुनुहुन्छ यहाँहरू होइन। एउटा कस्तो हुन्छ भने कोही मान्छेहरू छोटो समय भाइरल हुन्छन् र साइट लाग्छन्, तर तपाईँहरू लङ लास्टिङ अहिलेसम्म पनि यो क्षेत्रमा टिकिरहनु भएको छ, सबैको मन जितिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
यस्तो हो, सबै मान्छेको कन्सेप्टहरू एउटै हुँदैन। एउटा मान्छे एउटा समुदायभित्र पनि हामी आफ्नै टोलमा होइन, एउटा महिला र पुरुष त बिहे गरेर बसिन्छ भने, तर उहाँहरू त एउटा जे समाजमा एउटा उसमा आफ्नो तरिकाले बिहे गरेर बस्नुहुन्छ होइन। तर कस्तो भने हामी त्यही म चाहिँ के भन्न चाहन्छु भने भोलिको दिनमा पनि हामी दुईजना यदि म जिउँदैछ भने म आफ्नो साथ छन्जेलसम्म म उहाँसँग नै समर्पित हुने एउटा अपेक्षा राख्छु। त्यो भएर पनि मान्छे हाँसी ठट्टा मजा भनेको धेरै नै हुन्छ, तर यति मान्छेको सबैभन्दा पनि मान्छेको गुण र एउटा व्यक्तित्वमा भर पर्छ र एउटा व्यवहारमा भर पर्ने कुरा हो। त्यो भएर पनि I'm so happy, so proud of my husband. But मुखले मात्र होइन कि मैले यति भित्रैबाट हामी बाहिर हामी के कुराहरू चाहिँ गरिराखेको हुन्छौँ, तर भित्रैदेखि लिएर हामी एकाअर्काले बुझ्छौँ। तर त्यो भएर पनि मलाई एकदमै माया लाग्छ उहाँको। त्यो भएर पनि पछिल्लो दिनहरूसम्म पनि हजुरहरू पनि सरहरू पनि आइदिनुहुन्छ। त्यो भएर पनि मलाई एकदम माया लाग्छ। मेरो आफ्नो एउटा हस्बेन्डको सरहरूले पनि एउटा समय एउटा टाइमको एउटा बावजुद पनि हाम्रो केही एक दुई शब्द एउटा भन्ने मौकाहरू पनि पाएको छौँ। त्यसको लागि thank you so much भन्न चाहन्छु।
तपाईँहरूको नि सुरेन्द्रजी ठ्याक्क ठुक्क पर्छ कि पर्दैन?
त्यस्तो त खासै पर्दैन। अब त्यस्तो गऱ्यो भने पनि सम्बन्ध लङ लास्टिङसम्म हुँदैन, त्यस्तो गर्न पनि हुँदैन होइन। आफ्नो आफ्नो लाइनमा हिँड्ने आफू, अब त्यही हो, अब स्ट्रगल गर्नु छ, अब स्ट्रगलको लाइनहरू अब रोज्ने, त्यस्तो झगडा भन्दा पनि त्यही नै भन्छु।
जसरी तपाईँहरू चाहिँ केही व्यवसाय गर्छु भन्दै हुनुहुन्थ्यो पहिले पहिले मिडियामा, अहिले झ्याट्टै गरिहाल्नु भएको छैन, के आर्थिक प्रब्लमले हो वा के समस्याले गर्दा हो तपाईँहरूले अहिले?
एक्ज्याक्टली, तर एउटा कस्तो भने आर्थिक प्रब्लम हुन्छ मान्छेको, एउटा हाँसेर एउटा कुनै एक दुई शब्द मिडियामा बोल्दैमा, तर मिडिया पनि सबै एकै नासको छैनन् होइन। हजुरहरूलाई पनि जस एउटा हामी यति हजुरहरूलाई पनि भन्न चाहन्छु कि मिडिया सबै एकै नासको पनि हुँदैन। त्यही हो, एउटा मान्छे एउटा छोरी मान्छे मेरो जन्म दिने आमाले त मलाई जस एउटा हिम्मतवाली एउटा हुन्छ नि, उहाँको एउटा कथा व्यथालाई एउटा जे समेटेर म एउटा तेस्रो लिङ्गी हुन पुग्यो होइन। तर मलाई त एकदम आशुष, म जन्मिँदाखेरि म पुरुषै भएर जन्मे पनि मलाई केही छैन, त्यो आमालाई सल्युट गर्न चाहन्छु। र मेरो आमाले अहिलेसम्म पनि कोही कसैसँग पनि मलाई यसरी भिख माग्नु पर्यो भनेर मैले पनि कोही कसैसँग उ गर्नु पनि परेन, आमाले नै हेर्नुहुन्छ हरेक कुराहरू। त्यो भएर पनि I'm so proud of you my mom होइन। बट मैले चाहिँ धेरै सम्झिराखेको छु मम्मीलाई। जन्मदिने आमाभन्दा पनि संसारमा हरेक मान्छे एउटा आफ्नो एउटा 10 महिनासम्म आमा भनेको त यस्तो चिज हो कि 10 महिनासम्म कोखमा राखेर पनि उहाँले अहिले पनि हाम्रो एउटा हुन्छ नि, पहिला हिजोको दिनमा मलाई मात्रै जन्म दिनुभएको थियो, अहिले त उहाँले पनि जन्म दिनुभयो, हामी एकै साथमा छौँ। त्यो भएर पनि उहाँबाट चाहिँ धेरै राम्रो गरिराख्नुपर्छ। काहीँ कतैबाट हामीलाई सपोर्ट पनि आएको छैन। प्लस हामी एउटा मिडियाबाट चाहिँ तर हामीलाई चाहिँ त्यस्तो एउटा आश्वासन दिनुभयो होइन सर। तर मलाई चाहिँ एकदमै दुःख लागेको छ त्यो कुरामा, मलाई यति दुःख लाग्छ कि तर म साँच्चै हो, म यति भगवान् हो नि, तर मैले त हुन्छ नि भित्र आत्मा अन्तरबाट नै, तर उसको कहिले पनि फलो हुँदैन, त्यो झमेलाहरू बढ्दै जान्छ। हेर्नुहोस् है, म तपाईँ सबैभन्दा सर्वप्रथम भनेको तपाईँबाट नै मैले खुलेर हामीले दुवैजनाले नै खुलेर जस तपाईँबाट नै हामी एउटा चिन्न पायौँ, एउटा युबी एउटा नेपाल पहिला एउटा उज्जवल भविष्य टिभीबाट नै हामी खुल्न पायौँ। त्यसको लागि हामी एकदम thank you so much भन्न चाहन्छु। एकदमै मान्छेले यति आएन, मैले जस I'm so now is मैले धेरै वर्ष बसेको थिएँ यहाँ काठमाडौँमा, तर भगवान् भनेको एउटा जन्म दिने आमा र तपाईँलाई पाएको छु, एकदम प्राउड अफ फुल। मलाई धेरै हुलाइरहेको छु। तर आजको दिनमा हिजो भन्नुभएको थियो तपाईँलाई, जस कल गरेर आउनुभयो हिजो नै तपाईँले जस टाइम छ कि छैन माया भन्नुभयो, मलाई एकदमै खुसी लागिरहेछ। तर मलाई यति मान्छे सही सत्यको एउटा उच्चारण गर्नुपर्छ र झुटोको कहिल्यै खेती हुँदैन। तर कति एउटा हुन्छ नि एउटा युट्युबरहरू, एउटा हुन्छ नि पत्रकारिता गर्ने मान्छेहरू पनि यस्तो समय रहेछ कि भन्ने कुरा मलाई थाहा छ कि, तर एउटा कोही कसैको आत्मालाई रुवाउनु भनेको म त तपाईँको अगाडि खुसीको आँसु झार्दैछु, तर कोही कसैले त्यस्तो एउटा उ गर्नु भनेको धेरै नराम्रो हो। त्यो भएर पनि मलाई केही छैन, त्यो मान्छेको एक रुपियाँ पनि चाहिँदैन। हामी एउटा भिख माग्न आएको होइन, माया हो सबैभन्दा ठुलो कुरा। त्यो भएर पनि मलाई एकदमै जो सुइटेबल लाग्छ, हजुरबाट नै चिनेको हो। को त जसै हिजोको उज्जवल भविष्य टिभी के हो, अहिलेको युबी हुन्छ नि अनलाइन टिभी के हो भन्ने कुरा जस आम दर्शकलाई म चिनाउन चाहन्छु कि हजुर भनेको सर, हजुर भनेको भगवान् हो। हामी त्यति नै एकदमै जस एउटा मान्छेको कोही कसैको एउटा मनलाई बुझ्छ भने त्यही नै भगवान् हो। तर हजुरले एउटा प्राथमिकता, एउटा हामीलाई बोल्ने मौकाहरू दिनुभयो अनि आफ्नो एउटा समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो, एकदम thank you so much भन्न चाहन्छु।